नमस्कार अनि हार्दिक स्वागत छ। आज असार महिनाको 28 गते शनिबार। यो बिदाको दिनलाई सदुपयोग गर्दै हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले आज लिएर आएको छु। धेरैजनाले कमेन्ट गर्नुभएको छ। जे होस्, अब मलाई एप्रिसिएट गर्ने जुन सुन्ने हजुरहरू भनौँ न लगानीकर्ताहरू धेरै हुनुभएको छ, त्यसमा चाहिँ खुसी लागेको छ। समग्रमा अब बजारको मौद्रिक नीति आइसकेको छ होइन, बजारलाई पोजिटिभ असर गर्ने चिजहरू भनौँ न, पोजिटिभ इम्प्याक्ट पार्ने चिजहरू चाहिँ अब धेरै आएको छन्। बिस्तारै हरेक चिजले सपोर्ट गरिरहेको अवस्था छ। बजार साइडवेज ट्रेन्डमा भएको धेरै समय भयो होइन, त्यो हिसाबले चाहिँ बजारले केही अप ट्रेन्ड लिनको लागि सहजता प्रदान गरेको छ मौद्रिक नीति मार्फत। यसलाई चाहिँ धेरै जसोले अब सहजै रूपमा लिनुभएको छ, पोजिटिभ रूपमा लिनुभएको छ। बजारमा हेर्ने पनि अहिले यता भनौँ न पत्र पत्रिकादेखि लिएर सोसियल मिडिया सब पोजिटिभ, नेगेटिभ कमेन्ट आउने चाहिँ त्यति धेरै छैन। नेगेटिभ सोच चाहिँ कसै कसैले राखेको होला, जसले यो 15 करोडको क्याप पुरै हट्छ भन्ने थियो र कसैलाई चाहिँ 15% को जुन लघुवित्तको क्याप छ त्यो चाहिँ हट्छ भन्ने थियो। त्यो दुईवटा कुरा पुरा नहुँदाखेरि चाहिँ कसैलाई अलिक कमजोर आयो भन्ने लाग्यो होला। तर समग्रमा मैले हिजो पनि छोटो विश्लेषण गरेको छु। समग्रमा अहिलेको समय परिस्थिति अनुसार चाहिँ यो मौद्रिक नीति सेयर बजारको लागि पर्याप्त आएको छ। मैले चाहिँ यसलाई पोजिटिभ रूप नै लिएको छु है। तर अब बजारलाई यसले कस्तो इफेक्ट पार्छ भन्ने कुरा त हामी हेर्न बाँकी नै छ। मेन कुरा बजारमा चाहिँ अब यो साइडवेज ट्रेन्ड एकदमै लामो थियो नि त बजारको होइन। यो साइडवेज ट्रेन्ड एक वर्षदेखि यहाँनिर चाहिँ साइडवेज ट्रेन्डमा थियो बजार। यसलाई ब्रेकआउट दिनको लागि चाहिँ बजारले केही नयाँ कुरा खोजिरहेको थियो। ती कुराहरू विविध थिए होइन, विगतदेखि नै केही कुराहरूले सपोर्ट गर्दै आइरहे पनि बजारले चाहिँ यो एरिया ब्रेकआउट दिन सकिरहेको थिएन। हेरौँ अब मौद्रिक नीतिले कतिको धकेल्न सक्छ अथवा सकेन भने पनि केही करेक्सन होला अथवा यो नियरबाट एउटा स्ट्रङ रेजिस्टेन्स छ, धेरै पटक ठोकिएको, धेरै पटक साइडवेज ट्रेन्डमा चाहिँ अब हाई राई बनाएको बिन्दु भनौँ न, हाई बिन्दु होइन साइडवेज ट्रेन्डको यो स्ट्रङ बिन्दु छ। अब यसलाई चाहिँ अब ब्रेकआउट दिन्छ कि दिँदैन त्यो हेर्नुपर्ने हुन्छ। र मेन कुरा चाहिँ सेक्टर वाइज भन्दा पनि आफ्नो स्टकमा विश्वास गर्नुहोस्। यदि राम्रो स्टक छ भने बढ्दाखेरि पनि अब हजुर आत्तिनु परेन र घट्दाखेरि पनि डराउनु परेन। त्यो स्टक फेरि पनि माथि नै जाने हो, घटिहाल्यो भने पनि र बढ्यो भने पनि अझै माथि जाने चान्स हुन्छ। र कमजोर स्टकहरू छन् भने चाहिँ अबको स्विङ सर र माथि जाला, भोलि केही पोजिटिभ इम्प्याक्ट पर्ला, त्यो बेला चाहिँ जोसँग साइडवेज स्टक छन्, लामो समयदेखि पर्फर्मेन्स गर्न सकिरहेका छैनन् र केही कमजोर छन्, राम्रो स्टकमा फेरि हजुरहरू निस्किनु पर्दैन। कमजोर स्टकहरू पालेर बसिरहनु भएको छ भने कुनै कुनै स्टक सेम स्टक हजुरहरूसँग दुई चारवटा छन् भने एउटै सेक्टरको त्यस्तो स्टकहरूबाट चाहिँ केही निस्केर अर्कोमा सिफ्ट गर्न सकिन्छ। तर अब हेरौँ भोलिको सेन्टिमेन्ट हेरेर अनि डिसिजन लिउँला। मेन कुरा आफ्नो स्टक वाइज पनि हुने गर्छ, सेक्टर वाइज भन्दा पनि स्टक वाइज हेरौँ। अब बजार सर माथि गएर अब भोलि नै गइहाल्यो, यदि मार्केट हल्ट नै हुने स्थिति आयो भने पनि बजारले चाहिँ सर एकैचोटि 3200 क्रस गर्ने चाहिँ होइन, केही करेक्सन आउँछ बिचमा। त्यो हिसाबले चाहिँ नआत्तिकन इन्ट्री गर्दाखेरि पनि सुरुमा माथि जाँदाखेरि नै एकदम छुटिहाल्यो भन्ने तरिकाले इन्ट्री नगर्नु होला। हतारिएर केही स्विङ लोमा आउँछ, करेक्सन आउँछ। बजार जतिसुकै स्ट्रङ भए पनि हायर हाई हायर लो बनाउनु नै पर्ने हुन्छ कि बजारको नियम भनेको, किनभने बजारमा दुई थरीको लगानी गर्दा हुन्छ, एउटाले बढ्छ भनेर किनिरहेको हुन्छ, अर्कोले घट्छ भनेर बेचिरहेको हुन्छ। त्यही समयमा सेम टाइममा एक थरी माइन्डसेटले चाहिँ अब बजार घट्छ है भनेर उसले बेच्न चाहिरहेको हुन्छ, बेचिरहेको हुन्छ भने अर्को माइन्डसेट के हुन्छ भन्दा योभन्दा माथि जान्छ है, अब यसले झन् बढ्ने समयमा आइपुगेको छ भनेर उसले चाहिँ यहाँनिर किनिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ बजारमा जस्तो पनि हुनसक्छ, तर हतारिएर इन्ट्री लिँदाखेरि चाहिँ सुरुवातमै आत्तिएर इन्ट्री चाहिँ नलिनु होला, मेरो सल्लाह। डिसिजन त आफैले गर्ने हो है। तर नबढेको स्टकहरूमा इन्ट्री लिन डराउनु परेन, जुन अहिलेसम्म बढेको छैनन्, साइडवेज छन् र फन्डामेन्टली पनि केही सपोर्ट गरेका स्टकहरू छन्, त्यस्तो स्टकमा इन्ट्री लिन डराउनु परेन। तर अब सुरुवातमै सर बजार बढ्दै गर्दा चाहिँ आत्तिएर इन्ट्री नलिँदा नै राम्रो होला जस्तो लाग्छ मलाई। अब समग्रमा बजारको अब अवस्था पोजिटिभ नै छ, हेरौँ अब भोलि कस्तो हुन्छ। भोलिको दिनको वेटिङमा छौँ सबैजना होइन। लागौँ हजुरहरूको कमेन्टतर्फ। रामकृष्ण सरले एसएचपिसी तमोरको टार्गेट कति हो भन्नुहुन्छ। अब उहाँको एसएचपिसी एसएचपिसी अलि मिड टर्मसम्म राख्नु सर है, मैले यो हेरिरहेको छु, भनिरहेको छु। 570तिर आउँछ भने फेरि पनि रिइन्ट्री गर्न सकिन्छ। अहिले तत्कालको लागि भन्दा पनि मिड टर्मको लागि राख्न सक्नुहुन्छ। लगभग 750 800सम्म पुग्छ कि जस्तो लाग्छ मलाई। यो स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ राधीहरू होइन, बिपिसिएल लगायतका कम्पनीहरू पुगिरहेको छन्। यसको पनि फन्डामेन्टली राम्रो छ, 3 करोड 74 लाख किता हो। यतातिर 172को नेटवर्थ अनि इपिएस प्लस 7को छ। राम्रो स्टक छ होइन, अलिकति स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ माथि जाने सम्भावना चाहिँ रहन्छ। अकुमुलेसन फेजमा छ, 200 सरी 570 नजिकतिर 560 70को एरियातिर चाहिँ अकुमुलेसन जोन देखिन्छ। केही पछि चाहिँ यसबाट राम्रै हुने सम्भावना छ। अहिले तत्कालको लागि भन्दा पनि केही पछिको लागि सोचेर होल्ड गर्न सक्नुहुन्छ। अर्को कुन भन्नुभएको छ? एसएचपिसी अनि तमोर। यो तमोर चाहिँ लो क्याप स्टक हो, यसमा केही छिटै मुभ आउन पनि सक्छ। फन्डामेन्टली पनि राम्रो छ। अहिले लो क्यापमा केही मुभ आउन खोजेको जस्तो देखिन्छ। 50 लाख किता छ अनि 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। यतातिर 104को नेटवर्थ, इपिएस प्लस 6को छ, नयाँ कम्पनी। अब यो एउटा स्विङ दिएर करेक्सनमा छ होइन। अब 495 500 बिलोतिर रिस्क पनि लिन सकिन्छ, तर अहिले वेट एन्ड सीको अवस्थामा छ। यसलाई बाई सेल केही पनि डिसिजन नल्याऊ। अब हुनेले चाहिँ होल्ड गर्नु, नयाँ एन्ट्रीको लागि 500 बिलोतिर ट्राई गर्नु होला। अब मुभमेन्ट कस्तो आउँछ, लो क्यापमा मुभ आयो भने छिटै बढ्न सक्ने स्टक हो। अब अलिकति केही समय होल्ड गर्नुभयो भने लगभग 570 600सम्मको टार्गेट हिट गर्न सक्छ है। अमृत सरले प्रभुको बाई पोइन्ट भन्नुभएको छ। प्रभुको बाई पोइन्ट 200तिरै थियो सर, यति तल हुँदादेखि नै भनेको है। अब मुभ दिइसक्यो, अब बाई पोइन्ट चाहिँ सकेसम्म 210तिर वेट गर्नु। अब केही भोलि भनौँ न सन्डे मन्डेतिर केही करेक्सन एउटा इन्ट्राडेमै भए पनि करेक्सन आउन सक्छ। 210, 200देखि 210को एरिया वेट गर्नुभयो हुन्छ है प्रभु इन्ट्रीको लागि। शिवश्री पनि भन्नुभएको छ, उहाँकै प्रश्न रहेछ। शिवश्रीको इन्ट्री जोन 240तिर, तर यो फन्डामेन्टली चाहिँ राम्रो छैन, जस्ट ट्रेडको लागि हेर्नु होला। 248मा छ, केही तलतिर 240तिर आउँदाखेरि रिस्क लिन सक्नुहुन्छ। र यो छोटो समयको लागि राइट सेयर एप्रुभ हुनेवाला छ। राइट सेयर एप्रुभ भएर स्विङ आयो भने त्यो बेला छिटै निस्किने तरिकाले चाहिँ रिस्क लिन सकिने एरिया 240तिर, 230लाई नै स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ है। 1:1को रेसियोमा राइट सेयर आउनेवाला छ, अब त्यसले चाहिँ केही स्विङ देला। शङ्कर नेउपाने सरले NSDL selling target please broker holding भन्नुभएको छ। एनएसडिएल यो त बढेकै छैन अहिले, के सेलिङ टार्गेट हेर्नु है। अब अलि माथितिर जाँदाखेरि हेर्ने, अब फन्डामेन्टली पनि राम्रो छ, यो धेरै माथि जाने सम्भावना भएको स्टक बिपिसिएल जस्तो टाइपको रहेछ यो स्टक पनि है। राम्रो छ है, लो क्याप पनि हो, 38,82,000 किता। यतातिर फन्डामेन्टली 17को इपिएस छ, 120को नेटवर्थ हेर्नु त कस्तो राम्रो छ। इन्ट्री लिने जोनमा छ, लगभग यो 650को पेरिफेरीतिर इन्ट्री लिन सकिन्छ। 650 नियर हेर्नु होला। यसको टार्गेट भनेको लगभग 750 अनि गएर 800तिरको टार्गेट चाहिँ हेर्न सकिन्छ है। अझ माथि जाने चान्स पनि छ, त्यही पनि अब नर्मली हामी 750 800सम्मको अहिले टार्गेट चाहिँ अहिले हेर्न सकियो। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। एनएसडिएलको हेरौँ, यसको मन्थलीबाट हेरौँ। मन्थली हेर्दा 50 नम्बरको रहेछ अनि 43 49 57 9000 7000 7000 छ भने यता 88को 32,000 छ। मन्थली हेर्दा सप्लाई नै छ, खासै होल्डिङ छैन। विकली हेर्दाखेरि 49 43 32को रहेछ, 3000 3000 2000, यता 88को 14,000 छ। अब अहिलेको छैन भनेपछि यसको अहिले पछिल्लो समय सप्लाई नै ज्यादा देखिएको छ है। अहिले होल्डिङमा चाहिँ छैन, यो 88 र 69 नम्बरको सप्लाई चाहिँ सकिसकेको अवस्था देखिएन। तर अहिले पछिल्लो समय जो जतिले किनेका छन् तिनी चाहिँ बिक्री गरिरहेका छैनन्, होल्डिङमै छन् भन्ने देखियो। नर्मली 666को रेटमा बाई रहेछ, अहिले 678मा छ। राम्रो स्टक रहेछ यो पनि है। अब हेर्दै गर्नुहोला, बटममा छ। कसैले रिस्क लिन चाहनुहुन्छ भने पनि 650को नजिकतिर हेर्न सक्नुहुन्छ। शिव सरले प्योर कतिसम्म पुग्ला म्याम भन्नुहुन्छ। अब यो नयाँ स्टकहरूको भन्न सकिँदैन सर है। अब यिनीहरूको फन्डामेन्टली त्यस्तो राम्रो छैन, अनि गएर अब नयाँ कम्पनी हुन् होइन, भर्खर आइपिओबाट आएको कम्पनी, सपोर्टमा छन्, केही माथि जाला, लगभग 1000 1200सम्म पुग्न सक्ला, तर त्योभन्दा माथिको अहिले तत्काल भन्न नमिल्ने अवस्था चाहिँ छैन है। अहिले सपोर्टमै छ, उनीहरूले होल्ड गर्नु। नयाँ रिस्क लिन चाहनु भएको हो भने पनि अब हेर्न सक्नुहुन्छ, बटमतिरै छ। तर एउटा दुईवटा स्विङ आएर फेरि पनि करेक्सन आउने सम्भावना रहन्छ। धेरै अब सेक्टरहरू अरू स्टकहरू चल्यो भने अब यस्तो स्टक फेरि केही समय साइडवेज पनि हुनसक्छ। केही स्विङ चाहिँ आउला पक्कै पनि, तर तत्कालको लागि भन्दा पनि केही समय वेट गरौँ। अब यसलाई चाहिँ जाला चाहिँ जाला, मलाई 1200सम्म पुग्ला कि जस्तो जाला लागिरहेछ सर्ट टाइममा। अब त्योभन्दा पछि चाहिँ मुभमेन्ट हेरेर डिसिजन लिउँला। पूर्ण सरले गुड एनालाइसिस सिस्टर, हजुरको भिडियोको वेटिङमा थिएँ भन्नुभएको छ। Thank you so much sir, हजुरहरू हुनुहुन्छ र त म छु है, एकदमै खुसी छु हजुरहरूप्रति। किशोर सरले चाहिँ नमस्कार, टिपिसी कस्तो हाइड्रो हो, सेलिङ पोइन्ट कति होला भन्नुहुन्छ। टिपिसी कस्तो हाइड्रो भन्दा अब मिडियम खालको, नर्मल्ली हेर्दाखेरि किता थोरै छ लो क्यापको, अहिले 1:1 को रेसियोमा यसको राइट सेयर ओपन भइरहेको छ होइन। अब 40 लाख किता सप्लाई आउँदैछ, अब त्यो टाइम त लाग्छ। लो क्याप हो, अब सपोर्टमा छ, एउटा स्विङ दिएर सपोर्टमा छ, यो 390 भन्दा तल झर्दैन होला जस्तो लाग्छ। अब यो एरियातिर रिस्क लिन पनि सकिन्छ, तर अहिले तत्कालको लागि भने यसको मोमेन्टम बनेको छैन, वेट एन्ड सीमा बस्नु होला। अब हुनेले होल्ड नै गर्नु, बटममा बेच्ने होइन, एन्ट्री लिनको लागि केही समय पर्खिनु भयो हुन्छ है। यो ठिकै छ, फन्डामेन्टली चाहिँ प्लसमा छ इपिएस चाहिँ, नेटवर्थ 61को हो, इपिएस प्लस 7को छ। अब नेटवर्कको हिसाबले अलिकति कम देखिन्छ, तर अहिले पछिल्लो समय चाहिँ यसको राम्रै छ। अब ग्रोथ रेट माइनसमै रहेछ, त्यस्तो ग्रोथ नै गरेको अवस्था त देखिएन, तर लो क्याप स्टक हो, मुभ जान सक्छ, सस्तो पनि छ, केही एउटा स्विङ जान सक्छ। अहिले चाहिँ वेट एन्ड सीमा बस्नु होला, किनिहाल्ने अवस्था चाहिँ देखिएको छैन है, मोमेन्टम बन्न दिउँ पहिला। Our trading channel युएमआरएचको डिटेल हेर्नुहोस् न भन्नुभएको छ। अब हाइड्रोबाट युएमआरएच पनि वाच लिस्टमा राख्न मिल्ने स्टक छ, अब मैले भनिरहेको छु है। यो चाहिँ के छ भन्दा फन्डामेन्टली पनि स्ट्रङ छ, लो क्याप हो। हिजोको दिनमा अलिकति ब्रेकआउट पनि दिएछ यसले, लगभग अब बेस लाइनलाई भनौँ न, पिभट लाइनलाई ब्रेकआउट दिएको छ, भल्युम थोरै बढ्ने क्रममा छ। 44 लाख किता हो र फन्डामेन्टली पनि राम्रो छ। 14को नेटवर्थ 14को इपिएस, 114को नेटवर्थ छ र ग्रोथ रेट पनि प्लसमा छ, 108को नेटवर्थ छ, 600 बिलो नै छ। यो लगभग 590तिर चाहिँ यसलाई 580 90 होइन, यो एरियातिर चाहिँ रिस्क लिन सकिन्छ। केही समय होल्ड गर्ने हो भने यसबाट पनि राम्रै रिटर्न आउला जस्तो लाग्छ मलाई। 630 अनि 690 700तिरको टार्गेट हिट गर्न सक्छ। अब यो पनि वाच लिस्टमा राख्न मिल्ने स्टक छ है, अब होल्ड गर्नुभयो हुन्छ। यसको पछिल्लो समय के छ हेरौँ, युएमआरएचको विकली हेरौँ। 43को रहेछ अनि 3286को 24,000 अनि 10,000 किता भने यता 45 65 59ले 5,000 5,000 5,000 किता दिइरहेको छ। 591को रेटमा छ होल्डिङ, सप्लाई छैन, होल्डिङ भइरहेको छ, त्यस्तो ठुलो एग्रेसिभ होल्डिङ छैन, तर अब बिस्तारै यो स्टकमा पनि केही किता अकोमुलेसन छ भन्ने देखियो। यही रेटमा यो 590 बिलो चाहिँ रिस्क लिन सकिन्छ यो स्टकमा पनि, राम्रो स्टक छ है। हाइड्रोबाट मैले भनिरहने स्टक हो, फेरि भोलि पर्सि हेर्दाखेरि चाहिँ कहिले भन्नुभएको थियो भन्नुहुन्छ सरहरूले, साथीहरूले। फेरि मैले हरेक भिडियोहरूमा अब हेर्दाखेरि चाहिँ यिनी स्टकहरू वाच लिस्टमा राख्नु होला है, बढेको छैन होइन, अब घट्ने चान्स पनि कम छ, यस्तो स्टकहरूलाई लिनुभयो हुन्छ भनेर भन्दैछु मैले लगभग 4-5 दिनदेखि। योभन्दा अगाडि भगवती मान्डु यिनी स्टकहरू हेर्नु भनेको थिएँ, केही स्विङ दिइसक्यो है। अब यो स्टकले पनि केही मुभ बनाउने सम्भावना चाहिँ देखिन्छ। विष्णु आचार्य सरले एनआइसिएको टार्गेट सिस्टर भन्नुभएको छ। अब ब्याङ्कमा चाहिँ टार्गेट हेर्दाखेरि अहिले पछिल्लो समय चाहिँ धेरै समय साइडवेज थिए होइन, तत्कालै देखिन्छ अहिले भर्खरै अब लगभग टार्गेट हिट गरिसकेका छन् भन्ने देखिन्छ होइन। यो अहिले 368मा छ, यसको टार्गेट हेर्दा 375मै देखिन्छ है। सबै रेजिस्टेन्स नजिकमा पुगिसकेका छन्, तर मलाई लाग्छ मिड टर्मसम्म राख्नुभयो भने त यो 500 600सम्म बेच्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, भल्युम बढ्दो क्रममा छ। तर अब सर्ट टाइममा निस्केर फेरि तल आउँदा किन्छु केही स्विङमा भन्नुहुन्छ भने लगभग अब यही अहिले 370 80 400सम्मको एरिया चाहिँ एकचोटि रियाक्सन कस्तो दिन्छ त्यो एरियातिरबाट सप्लाई आयो भने निस्केर अलि तल फेरि रिएन्ट्री गर्न सक्नुहुन्छ है। यो मिड टर्मसम्म राख्नुभयो भने यसले पनि केही राम्रो चाहिँ गर्ला। पहिलाभन्दा रिपोर्ट खस्केर आएको चाहिँ हो, तर यसले मूल्य पनि धेरै घटाइसकेको छ, अब चाहिँ यो माथि नै जाने चान्स धेरै छ है। विष्णु पन्त सर, शिवश्री राइटको लागि बाई गर्दा प्रफिट होला त भन्नुहुन्छ। मैले अब बुलिस ट्रेन्डमा त राइट खाँदाखेरि पनि फाइदै हुन्छ, किनभने राइट पछि एडजस्टमेन्ट हुन्छ, सस्तो स्टकहरू माथि जान्छन्। तर यो चाहिँ फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, यो स्टकमा राइटको लागि पछि पर्नुभन्दा अरू स्टक नै हेर्नु भन्छु है मैले, मेरो सल्लाह चाहिँ। अब हजुरले डिसिजन लिनु होला। एमएस यो सरको आइडी के हो यो मैले बुझिनँ है।
2-3 दिन भयो म्यामको प्रस्तुति सुन्न थालेको, बहुत मन पर्यो, यथार्थपूर्वक र सूचनामूलक लाग्यो। सूक्ष्म अध्ययनका आधारमा बजार विश्लेषण गर्नु जो गर्नुभएको छ त्यो साह्रै सराहनीय छ भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई एप्रिसिएट गरिदिनु भएको छ, हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। शीतला म्यामले आशाको एकचोटि भनिदिनु न म्याम भन्नुभएको छ, आशाको एएलबिएसएल। माइक्रो फाइनेन्समा भोलि हेरौँ अब मुभमेन्ट अलिकति, अब न्युजहरू पनि त्यस्तै किसिमको आइरहेको छ होइन। मलाई त त्यस्तो धेरै इफेक्ट गर्ला जस्तो चाहिँ लाग्दैन, केही सानो रियाक्सन देला। अब यसो स्विङ हेरेर नेगेटिभ सेन्टिमेन्ट माइक्रो फाइनेन्समा देख्नुभयो भने सर्ट टर्मलाई निस्किनु होला, होइन भने होल्ड गर्नु। मेन कुरा भोलिको रियाक्सन कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ, सेन्टिमेन्ट अझै माथि जाला जस्तो देखिन्छ होइन। बल्ल बुलिस देखिरहेको छ, अकुमुलेसन पनि देखिरहेको छ, त्यस्तो ठुलो असर नगर्ला जस्तो लाग्छ मलाई। स्विङमा सर घटे पनि पछि फेरि माथि जाने चान्स चाहिँ छ माइक्रो फाइनेन्समा। तर अब यो जुन छ नि अब बेस रेटमा चाहिँ 3% प्रिमियम लागू गर्ने भन्ने कुरा छ, त्यसले केही अब इफेक्ट पार्यो होइन, त्यसले केही अब नेगेटिभ असर पार्यो भने केही सर्ट टर्मलाई स्विङ माइक्रो फाइनेन्समा केही घट्न सक्छ। तर अब त्यस्तो अवस्था भयो भने सर्ट टर्मको लागि निस्किन सक्नुहुन्छ, होइन भने अब 15%को क्याप पनि बिस्तारै खुल्ला, सर्कुलर मार्फत आउला, त्यसले चाहिँ केही पोजिटिभ नै बनाउला बजारलाई जस्तो लाग्छ मलाई। ठुलो इफेक्ट नपर्ला, अब भोलिको मुभमेन्ट हेरेर डिसिजन लिनु होला। फन्डामेन्टली राम्रै छ, लो क्याप पनि हो, 23 लाख किता सस्तो मूल्यमा छ होइन, मुभ जाने सम्भावना चाहिँ देखिन्छ अहिलेको सर स्टक वाइज हेर्दाखेरि। तर अब जुन मोनिटरी पोलिसी प्लस अस्तिको दिन त्यो न्युज भनौँ न ब्याज दरको कुरा छ, त्यसले चाहिँ अब कस्तो इफेक्ट पार्छ भोलि हेरेर डिसिजन लिनुपर्ने हुन्छ। अनिस सरले म्याम नमस्कार, एनआइसी एसिया 700 पुग्ला, म त डुबेर बसेको छु भन्नुभएको छ। मैले अहिले भनिसकेँ 550 600सम्मको चाहिँ टार्गेट हामीले अहिले तत्काल सोच्न सक्छौँ होइन। त्यो पछि चाहिँ ब्याङ्कको मुभमेन्ट कस्तो हुन्छ, अब अहिलेसम्मको अवस्था हेर्दा मोनिटरी पोलिसीबाट ब्याङ्कलाई सपोर्ट नै भइरहेको छ। यदि बजार अब ब्याङ्कलाई सपोर्ट भएको छ त्यो आधारमा बढ्यो भने 700 पुग्ने सम्भावना छ, होइन भने 600सम्मको चाहिँ मुभ आउन सक्छ है। राई मिसन सर, म्याम हजुरले कति क्लियरसँग बुझाएर स्टक एनालाइसिस गर्नुभएको, thank you so much ma'am भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir है, मलाई एप्रिसिएट गरेर पोजिटिभ रेस्पोन्स दिनुभएको छ, मलाई फलो गर्नुभएको छ, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जगदीश सरले एमसिएचएल आरएचपिएलको एनालाइसिस भन्नुहुन्छ। एमसिएचएल, अब एमसिएचएलको लो क्याप स्टकहरूको अहिले मुभमेन्ट आएको छैन होइन, अब यो बटमतिरै छ यो त, अब करेक्सन आएर साइड एज भनौँ न बटममै बसिरहेको छ। 10 लाख किता 2026 4/12 प्रमोट राउन्ड लगाउँदै रहेछ। फन्डामेन्टली चाहिँ राम्रो छैन, 14 रुपियाँको स्टक हो। अब हजुरसँग छ होला र सोधिरहनु भएको छ, रिस्क लिन योभन्दा अरू स्टक हेर्नु होला र हुनेले चाहिँ होल्ड गर्नु। अबको स्विङमा लगभग 575 70 75तिर पुग्छ भने निस्किनु भयो हुन्छ है। एमसिएचएल राम्रो स्टक छैन। अब आरएचपिएल पनि रसुवागढीमा अब बाढी आयो होइन, यसले बगायो, केही नेगेटिभ इफेक्ट चाहिँ परेको छ। अब सेन्टिमेन्ट अझै पनि नेगेटिभ होला जस्तो देखियो, 300तिरै आउँछ कि जस्तो देखियो। अब निस्केर स्टप लस गर्नुहुन्छ भने पनि गर्नु होइन, अब तत्कालै यो बढ्ने सम्भावना चाहिँ कमै देखिन्छ, किनभने फन्डामेन्टली पनि अलिकति कमजोर छ। नेटवर्थ जम्मा 92 रुपियाँको 6 करोड किता हो र 6 झन्डै 7 करोड, अनि यता अब न्युजले पनि सपोर्ट नगरेको अवस्था छ, त्यो हिसाबले चाहिँ केही अझै घट्ने सम्भावना देखियो। आरएचपिएल डिसिजन आफै गर्नु होला। एमसिएचएल सेल गरी भिएलयुसिएल तमोर बाई गर्दा हुन्छ कि नै भन्नुहुन्छ। अब मैले त भनिरहेको छु है, भिएलयुसिएल तमोरतिर सिफ्ट गर्न सक्नुहुन्छ। एमसिएचएल अघि पनि भनिसकेँ, अबको स्विङमा चाहिँ निस्किने प्रयास गर्नुहोला। जस्ट ट्रेडको लागि हेर्नुहोस्, स्विङ आयो भने झ्याप्प निस्किहाल्नु भयो हुन्छ। गोपाल सरले कुन सेक्टर बाई गर्दा होला म्याम भन्नुभएको छ। अब सेक्टर वाइज भन्दा पनि स्टक वाइज हुन्छ सर, अब सबै सेक्टर चल्ने सम्भावना छ, अब स्टक हेर्नुपर्ने हुन्छ। अब हजुरले हाइड्रोबाट हेर्दाखेरि केही फन्डामेन्टल स्ट्रङ मध्येको 100+ नेटवर्थ भएको अनि गएर अलिकति लो क्यापवाला स्टकहरू केही चल्न बाँकी छन्, तिनी स्टकतिर हेर्न सक्नुहुन्छ। जस्तै भिएलयुसिएल हेर्न सक्नुहुन्छ, मान्डु, एमकेजेसी होइन, यिनी स्टकहरू हेर्न सक्नुभयो। एनएसडिएल पनि ठिक छ, अहिले भर्खर अघि हेरेको स्टक पनि राम्रै देखियो, त्यस्तो स्टकहरूतिर हेर्नु। एमइएन अब अलिक घट्यो भने साहस, यिनी स्टकतिर हेर्न सक्नुभयो। र अब सेक्टर ठ्याक्कै यही भन्दा पनि अब डेभलपमेन्ट ब्याङ्कमा हाई क्याप स्टकहरू बढ्न बाँकी छन्, त्यतातिर पनि हेर्न सक्नुहुन्छ। अब लाइफ नन लाइफ इन्सुरेन्स अलिक मिड टर्मको लागि राख्न सकियो अहिले लिएर, तत्काल मुभ नआए पनि अलिक पछि चाहिँ मुभ आउन सक्छ।
अब अहिले तत्काल हेर्नुको लागि त म्यानुफ्याक्चर सेक्टर हेर्दाखेरि म्यानुफ्याक्चर, डेभलपमेन्ट ब्याङ्क अनि हाइड्रो। अब ब्याङ्कमा चाहिँ तत्काल भोलिभन्दा पनि ब्याङ्क पनि इन्ट्री गर्न मिल्ने नै जोनमा छ, तर एउटा सानोतिनो भए पनि इन्ट्राडेमै हुन्छ कि डेली बेसिसमा हुन्छ, एउटा करेक्सन वेट गरेर ब्याङ्कमा पनि इन्ट्री गर्न सकिन्छ है। तर स्टक हेरेर चाहिँ हामी हरेक सेक्टरको स्टक हेरेर गर्न सक्छौँ। अब सेक्टर वाइज भन्दा पनि स्टक वाइज चल्न सक्छ, सबै सेक्टर चल्ने र स्टकहरू चाहिँ त्यही अनुसार चल्ने हुनसक्छ है। शैलेन्द्र सरले म्याम नमस्ते, प्रभुको बाई र टार्गेट कति हुन्छ भन्नुहुन्छ। अब बढिसकेको छ, प्रभुलाई एउटा करेक्सन वेट गर्नु। 230तिरै रेजिस्टेन्स छ होइन, कस्तो सप्लाई आउँछ कि के गर्छ त्यो हेर्नुपर्ने हुन्छ। भोलि केही स्विङ लोमा आउँछ भने 210तिर चाहिँ प्रभुलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। चुलाई राउत सर, धेरै राम्रो विश्लेषण, लचिलो मौद्रिक नीतिले बजारलाई सकारात्मक लयमा पुर्याउन सहयोग गर्ला जस्तो लाग्छ भन्नुहुन्छ। पक्कै पनि सबैजनाले त्यही अपेक्षा गरेका छौँ, बजार पोजिटिभ नै हुन्छ है। विशाल सरले चाहिँ जिएलएच, एमइएचएल, भिएलयुसिएल तिनटै स्टक ठिक छन् सर है, अहिले चाहिँ होल्ड नै गर्नु, फन्डामेन्टली हेर्नुपर्ने छैन। मैले भिएलयुसिएल 3-4 दिनदेखि भनेको छु होइन, अब बढ्न बाँकी एउटा यो स्टक छ, फन्डामेन्टली पनि राम्रो छ, हुन त मूल्य पनि माथि नै छ, लो क्याप हो, 24 लाख किता होइन, यतातिर चाहिँ 137को नेटवर्थ, इपिएस +1को छ, राम्रो स्टक छ, मुभ दिन सक्छ। भिएलयुसिएल वाच लिस्टमा राख्न सक्नुहुन्छ। अनि अर्को एमइएचएल पनि भन्नुभएको छ कि क्यारे होइन, एमइएचएल ठिक छ, यो पनि लो क्याप हो, यसको चाहिँ फन्डामेन्टली त्यस्तो राम्रो छैन होइन, 66को नेटवर्थ, इपिएस माइनसमै छ, तर लो क्याप हो, 20 लाख किता। अब प्रमोटर अनलक हुने रेट पनि अलिकति परै छ, बटममा छ, यसलाई पनि रिस्क लिन सकिन्छ टाइटली स्टप लस राखेर। जिएलएच चाहिँ फन्डामेन्टली राम्रो लो प्राइसवाला हो, अब यसमा मुभमेन्ट आएको छैन, अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ है। यिनी स्टकहरूमा इन्ट्री लिन डराउनु पर्दैन हजुरसँग भएको स्टक यो तिनवटै स्टकमा है। बिएचएल के होला हजुर भन्नुहुन्छ। बिएचएल अहिले साइडवेजमा छ, केही मुभमेन्ट देला तर टाइम लाग्छ। बिएचएल अहिले वेट एन्ड सीमा छ, केही भन्न सकिँदैन है, यो नन ट्रेडिङ जोनमा छ बिएचएल चाहिँ। मिलन सरले मैले 2.6K subscriber हुँदा नै सब्सक्राइब गरेको, अहिले त एबोभ 4K subscriber भएछ, congratulations ma'am, keep it up भन्नुभएको छ। Thank you so much sir. हजुरहरू हुनुहुन्छ र म छु र धेरैजना नयाँ साथीहरू जोडिनु भएको छ, एकदमै खुसी छु। अब मैले सकेसम्म चाहिँ आफ्नो भनौँ न बुद्धि विवेकले भ्याएसम्म चाहिँ सुझाव सल्लाह दिने प्रयास गरेको छु, यसलाई निरन्तरता दिने प्रयास गर्नेछु। हजुरको साथ सहयोगलाई एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्छु। सुन्दर सरले म्याम प्रभु ब्याङ्कको कतिसम्म जाला, कहिले बेच्दा ठिक होला भन्नुभएको छ। मिड टर्मसम्म राख्नुहुन्छ भने बेटर, अझै बढी। त हजुर ट्रेडर हो भने चाहिँ अब भोलिको स्विङ हेरेर 240तिरको एरिया हेर्नु, कस्तो रियाक्सन दिन्छ त्यो हेरेर सर्ट टर्मलाई निस्केर तल आउँदा फेरि रिएन्ट्री गर्न सकिन्छ 210तिरको एरियामा है, 210-15 त्यो एरियामा चाहिँ रिस्क फेरि पनि लिन सकियो। सर्ट टर्मको लागि हजुर ट्रेडर हो भने चाहिँ हजुरले माथि बुक गरेर तल लिन नि सक्नुहुन्छ, होइन भने मिड टर्मसम्म राख्दा यिनी ब्याङ्कहरू अझ बढ्ने ठाउँ बाँकी नै छ, बढिसकेको छैन, अझै माथि जाने चान्स चाहिँ देखिन्छ। डुमी राई सरले शिवम सन्डे बाई गर्दा हुन्छ सिस एनालाइसिस प्लिज भन्नुभएको छ। शिवम मैले वेनसडेदेखि नै वाच लिस्टमा दिएको स्टक हो है। अब फन्डामेन्टली राम्रो बढ्न बाँकी भएको स्टक, अब कि त अलिकति हाई क्याप चाहिँ हो, तर बजार स्ट्रङली बढ्यो भने यिनी स्टकहरू चाहिँ लगातार बढ्ने सम्भावना देखिन्छ। 5 करोड 46 लाख किता र म्यानुफ्याक्चरबाट फन्डामेन्टली स्ट्रङ मध्येको इपिएस 9को नेटवर्थ 181 है। अब सर्वोत्तम पछिको फन्डामेन्टली राम्रो स्टक यही नै हो र सस्तो मूल्यमा पनि छ। यो रेन्जमा यो लिन डराउनु पर्दैन, सकेसम्म 520 बिलो, मैले त 500बाटै लिन हेर्नु भनेको, यो 494को यो बटमतिरबाटै लिन हेर्नु है, 500तिर भनिरहेको थिएँ, अब 20 रुपियाँ बढिसकेको छ। स्विङ लोमा पाउनुहुन्छ भने 520 बिलो ट्राई गर्नु होला है। वाच लिस्टमा दिएको स्टक 3-4 दिन भइसक्यो, अब 2 दिन मुभ दिइसकेको छ यसले। तिलप्रसाद सरले हाई रेजिस्टेन्स फेस गरेको टाइममा यतिको नीतिले ब्रेक गराउन सक्छ जस्तो लाग्छ म्याम, सो म पोजिटिभ भन्नुभएको छ। जे होस् मलाई पनि पोजिटिभ नै लागिरहेको छ। केही इन्ट्राडेमै करेक्सन होला होइन, केही सानोतिनो थोरै तल आउला, रेजिस्टेन्समा चाहिँ ठोक्किएला, तर बजार चाहिँ माथि जान धेरै सहयोग पुग्ने नीति आएको छ, मैले नै पोजिटिभ रूपमै लिएको छु। Sports official information sir, ma'am नमस्ते, सिएलआई र ऊर्जाको टार्गेट भन्नुहुन्छ।
सिएलआई बढेकै छैन अहिले, होल्ड गर्नु होइन। ऊर्जा पनि साइडवेजमा छ, दुवै स्टकहरू होल्ड गर्नु। यति बेला अहिले टार्गेट हेर्नुभन्दा अब यो टार्गेट त लगभग 520तिरको राख्नुपर्छ सर्ट टर्ममा, त्यसपछि माथि जाँदा लगभग 600, सिएलआईको 520 अनि 600तिरको टार्गेट राख्न सक्नुहुन्छ। ऊर्जा पनि अहिले साइडवेज छ होइन, अहिले चल्न सकिरहेको अवस्था छैन। यो इन्ट्री लिने एरियातिर चाहिँ लगभग 280तिरको टार्गेट चाहिँ यसलाई राख्न सक्नुभयो, 260देखि 80। रामराजन सर, सिजेडबिआइएल एलएससिएलको बारेमा सेल कि बाई? अहिले चाहिँ नो बाई नो सेल है, भोलि पर्सि मुभमेन्ट हेर्नु। ब्याङ्कहरूमा अब आइतबार सोमबारको मुभमेन्ट हेर्नु। केही हजुर ट्रेडर हो भने चाहिँ स्विङ हेरेर निस्किन सक्नुहुन्छ, सर्ट टर्ममा निस्केर तल आउँदा फेरि रिएन्ट्री गर्न सक्नुहुन्छ। ब्याङ्कमा अहिले एक्जिट गर्ने बेला होइन, लगानी गर्ने बेला हो। तर के अरे धेरै समयदेखि फस्नु भएको छ र केही स्विङमा चाहिँ ओहो निस्किन पाए हुन्थ्यो भनेर आत्तिनु भएको छ भने स्विङ हाईमा भोलि पर्सि सर र माथि जाँदा निस्किन सक्नुहुन्छ र अलिकति तल आउँदा 10-15 रुपियाँ तल आयो भने फेरि रिएन्ट्री गर्न मिल्छ। त्यो हिसाबले हेर्न सक्नुभयो। त्यो इन्ट्राडेमै पनि हुनसक्छ, फेरि त्यो भोलि क्लोजिङ अझ तल आउला कि भनेर वेट गर्दाखेरि हामी पछि पनि पर्न सक्छौँ, त्यो कुरालाई पनि ख्याल गर्नु होला। ब्याङ्क सबै होल्ड गर्नु है, मैले इन्डिभिजुअल स्टक हेरिनँ, अहिले जुन हेर्दा पनि रेजिस्टेन्सको नजिकमा छन्, रियाक्सन हेर्दै गर्नु होला। पोट्याटो सर, पिपिसिएलको बारेमा भनिदिनु न म्याम, मिनबहादुर सर हुनुहुँदो रहेछ। पिपिसिएल यो पनि अब राम्रै स्टक मध्येको हो होइन, तर लो प्राइसवाला स्टक चल्न सकेनन् कि फन्डामेन्टली खासमा। अब यो मिडियम खालको 90को नेटवर्थ, इपिएस -5 रहेछ, लो क्याप हो, 96,25,000 किता। यसको बटम यही 370 नै हो होइन, यतैतिर देखिन्छ। अब यो 370 बिलो क्लोजिङ दियो अथवा 365 बिलो क्लोजिङ दियो भने चाहिँ अब अलिकति नेगेटिभ देखियो, होइन भने अहिले साइडै छ, वेट एन्ड सीमा बस्नु होला। फेरि पनि मुभ जान खालको जान सक्ने स्टक चाहिँ हो पिपिसिएल, लो क्याप हो, फेरि माथि जान सक्छ है। कृष्ण सरले एकेपिएल अकुमुलेसन गर्न कस्तो हुन्छ सिस भन्नुहुन्छ। हजुर अलिकति मिड टर्मसम्म सोच्नुहुन्छ भने मिल्छ एकेपिएल, तर अब यसको अप्सनमा अरू हेर्नुभयो भने हुन्छ है, 100 प्लस नेटवर्क भएको स्टकहरू पनि छन्। तर अब यो पनि ठिकै छ, मिडियम खालको स्टक, अलिकति तल आउँछ कि जस्तो गरिरहेको छ। अहिले अकुमुलेसन गर्न पनि अझै 2-4 रुपियाँ तल आउने जस्तो 240तिर आउँछ कि, 1-2 दिन वेट गर्नु। अहिले सस्तो स्टकहरूमा मुभ आएको छैन होइन, तर वाच लिस्टमा राख्दै गर्नु, लिनलाई हतार नगर्नु भयो हुन्छ। अहिले 1-2 दिन हेर्नु न पहिला कस्तो स्टकहरू चल्छ। एकेजेसिएल सस्तो छ, अहिले अकुमुलेसन गर्न मिल्छ। सेम केस हो, एकेजेसिएल एकेपिएल भन्ने चाहिँ सेम केस हो। उस्तै खालको स्टकहरू 2-3वटा हाइड्रोमा चाहिँ धेरैमा लगानी नगर्नु न सर है, मेरो सल्लाह चाहिँ। हजुर बरु अलिकति फन्डामेन्टली राम्रो स्टकतिर लाग्नुभयो हुन्छ, कुनै हाइड्रोमै लिनुभयो भने पनि होइन, त्यस्तो स्टकतिर पनि लाग्नु। यस्तो सस्तो स्टकहरूमा एउटा बढीमा दुईवटासम्म राख्नुभयो हुन्छ अथवा एउटा नै राख्नुभयो भने हुन्छ। धेरै लिएर राख्दाखेरि यिनी चाहिँ धेरै समय साइडेज हुने सम्भावना छ कि अहिले तत्काल मुभमेन्ट देखिएको छैन यसको पनि, अहिले इन्ट्री लिनलाई वेट गर्नुभयो हुन्छ। 200 बिलो पो आउँछ कि जस्तो देखिरहेको छ, 200 नियर आउँछ होला। अब विष्णु सरले समायोजित मूल्यमा खाने खोला आइतबार लिँदा जितिएला कि नै भन्नुहुन्छ। अब अहिलेको ट्रेन्ड चाहिँ फेरि के छ भन्दा पछिल्लो समय चाहिँ अब यो मूल्य समायोजनपछि चाहिँ 1-2 सर्किट लाग्ने चलन चाहिँ छ होइन। अब यसको के हुन्छ भन्ने कुरा अब बजारको माहौलै फरक भइरहेको अवस्था छ, त्यो हिसाबले चाहिँ अब यसको माहौल के हुन्छ कसरी हेर्ने। अहिले सेलिङ नै आइरहेको छ, जस्तै अस्ति बुक क्लोजको दिन पनि सप्लाई दिए होइन। अब रिस्क लिनको लागि बढ्दै गर्दा बढिसकेपछि हतारिएर इन्ट्री नलिनु। अब इन्ट्री लिँदा हजुरको चाहिँ यहाँ माथितिर 2 दिन बढेर तल आउँदा अब आउने बेलासम्म फेरि घट्ने सम्भावना पनि देखिन्छ। तैपनि अब लो क्याप हो, फेरि माथि पनि जाला नजाला नै भन्ने कुरा चाहिँ होइन, तर अब यसमा भन्दा अरू स्टकतिर हेर्नुभयो हुन्छ। अब इन्ट्री लिन चाहिँ अब पहिला हुनेले जुन मूल्य समायोजन भयो 2 सर्किट खानुभयो, दुईवटा स्विङ गयो भने त उहाँहरूले निस्किहाल्नुहुन्छ अनि नयाँ लिनेहरू फेरि यतै अड्किन सकिन्छ है। अब तर अहिले 429-30 पुगिसकेको छ, यत्रो माथिको भन्दा योभन्दा कमको स्टक लिँदा भइगयो नि, सस्तो स्टक। प्रभु र नबिलको सेल टार्गेट भन्नुभएको छ, शत्रुधन सर हुनुहुन्छ होला। अहिले ब्याङ्कहरू त अब रेजिस्टेन्स नजिकमा छन्, टार्गेट हेर्दाखेरि त सबैको टार्गेट नजिक पुगिसकेका छन्, फर्स्ट टार्गेट लगभग हिट भइसकेको छ। मैले भनिहालेँ 230को एरिया चाहिँ के कस्तो रियाक्सन दिन्छ, मेन कुरा पर्वमा यो हेर्नु होला। किनभने धेरै समय साइडै सानोतिनो स्विङ आउँदै करेक्सन हुँदै हुँदाखेरि चाहिँ रेजिस्टेन्स नजिक नजिक छन्। अब यो एरियामा अलिकति आत्तिएका हङ्ग्री सेलरहरूले सप्लाई दिन सक्छन्, त्यस्तो भयो भने माथि स्विङमा निस्केर तल आउँदाखेरि फेरि रिएन्ट्री गर्ने गरी पनि हेर्न सक्नुहुन्छ, मैले भनिहालेँ। अब नबिल चाहिँ अलिक पछिसम्म राख्नु भए पनि हुन्छ, यो बढ्न बाँकी नै छ हैन। अब यसको पनि टार्गेट त यतातिर हो, 530 तिर देखिन्छ, अहिले 511 मा छ, 530 को रियाक्सन हेर्नु होला। होइन भने मिड टर्मसम्म राख्नुहुन्छ भने यी ब्याङ्कहरूको मूल्य अहिले बढेकै छैन, मजाले होल्ड गर्नु, प्यानिक नभइकन होल्ड गर्नुहुन्छ भने धेरै माथि बेच्न पाउनुहुन्छ। दुर्गा सरले हजुरको प्रस्तुति ज्ञानमूलक छ, प्रायः जसो सुन्ने गर्छु। अब इन्सुरेन्स सेक्टरमा के होला, सबैले भन्ने गरेका छन् ब्याङ्क ब्याङ्क बुम बुम, के अरू सेक्टर चाहिँ सुत्ने नै हो त भन्नुभएको छ। होइन सर, यसो हो, अब अहिले मोनिटरी पोलिसीले ब्याङ्कलाई नै अलिकति प्रायोरिटी दिएर धेरै समयदेखि ब्याङ्क सुतिरहेको अवस्था अथवा ब्याङ्कले चाहिँ राम्रो गर्न नसकेको अवस्था भनौँ न, अब ब्याङ्कलाई अलिकति प्रब्लम भएको हुनाले चाहिँ ब्याङ्कलाई माथि उठाउनको लागि, चलायमान बनाउनको लागि ब्याङ्कलाई सपोर्टिभ नीति नियम आएको हुनाले ब्याङ्क बुम बुम भनेका हुन् होइन। ब्याङ्क चलेपछि सबै सेक्टर चल्छ, डराउनु पर्दैन। इन्सुरेन्स सेक्टर पनि बिस्तारै चल्छ, तर इन्सुरेन्स भनेको तत्काल अहिले भर्खरै मुभ नआउला होइन, बिस्तारै बढ्दै जाने हो र ब्याङ्क बुलमा जाने, इन्सुरेन्सहरू सबै सेक्टरले एकचोटि सरर बुल लिएपछि अनि त्यसपछि बल्ल बजारको बुलिस ट्रेन्ड सकिन्छ होइन। अबको यात्रा भनेको सबै स्टक बिस्तारै बढ्ने बेला नै हो। ब्याङ्क बुम बुम भयो भने अरू स्टक पनि त्यसै चल्छन्। गोविन्द सरले म्याम नमस्कार, एसएडिबिएल बाई गर्ने, बाई रेन्ज टार्गेट भन्नुभएको छ। एसएडिबिएल यो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा लो क्याप मध्येको चाहिँ हो होइन। अब यसको बाई रेन्ज तलतिर रहेछ, हिजो स्विङ दिइहाल्यो। डेभलपमेन्ट ब्याङ्कतिर पनि अब बिस्तारै बढ्दैछन् स्टकहरू, हेर्दै गर्नु होला होइन। लो क्याप हो, फन्डामेन्टली त त्यस्तो ठिकै छ, मिडियम खालको, एनपिएल 5 भित्रकै रहेछ, 152को नेटवर्थ, अब इपिएस 16 डिपिएस 9को छ, 428, 1 करोड 74 लाख किता हो। यसको बाई रेन्ज चाहिँ अब यता स्विङ लोमा पाउनुहुन्छ कि 420 बिलो हेर्नु होला ल, यसो स्विङमा आउला एक दिन। भोल्युम पनि केही बढ्न खोजेको जस्तो देखिन्छ। 420 नियरतिर हेर्नु होला न है, लगभग 450-60 टार्गेट सर्टमा देखिन्छ, त्योभन्दा माथि पनि जान सक्ने सम्भावना छ। डेभलपमेन्ट ब्याङ्क बढेको छैन, अब यतातिर पनि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कतिर। पोट्याटो सरले युएसएचइसी अहिलेकै रेटमा लिँदा के होला भन्नुहुन्छ। युएसएचइसी अब रेट त यति यो साइडवेज नै छ, अहिलेको रेटमा लिन त सकियो, तर यसमा रिस्क लिने कि नलिने भन्ने कुरा छ है। अब प्रमोटर अनलक हुँदै रहेछ, 19 लाख किता हो, 7/13 भोलि प्रमोटर अनलक हुँदैछ। अब रियाक्सन, प्रमोटर अनलक भएपछि रियाक्सन कस्तो आउँछ त्यसपछि करेक्सन पछि मात्र लिनुभयो हुन्छ, अहिले तत्काल चाहिँ यसमा रिस्क नलिनु। फन्डामेन्टली त राम्रै छ होइन, पछि अलिकति प्रमोटरको सप्लाई आउँछ कि के हुन्छ। अब भोलि नै रहेछ अनलक हुने डेट, अब यो आत्तिएर माथि लिनुभन्दा अब एक दुई दिन एक हप्ता जति वेट गर्नु, त्यसपछि रियाक्सन हेरेर डिसिजन ल्याउला। फ्रेस टिका सर, हेलो म्याम, जेबिबिएल र एनबिएलको भनिदिनु त बाईको लागि कस्तो हुन्छ as per the monetary policy? ठिकै छ सर, ठिकै छ। मोनिटरी पोलिसीले ब्याङ्कलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई सपोर्ट गरेरै ल्याएको अवस्था छ होइन। ब्याङ्कहरू अब यो रेटमा लिन डराउनु पर्दैन, मैले पहिलादेखि नै ब्याङ्कहरू जुनसुकै लिनु भए पनि हुन्छ भनिराखेकै हो होइन, सबैले भनेको, मैले मात्रै त होइन। त्यही पनि अब एनबिएल भनेको एउटा बुक भ्यालुभन्दा पनि मार्केट प्राइस कम भएको मध्येको यही एउटा मात्रै होला नेप्सेमा होइन थियो, तर अहिले चाहिँ अब हिजो अस्तिको स्विङले केही माथि गयो। अहिलेको बुक भ्यालु भनेको 260मा छ, अहिले 270मा छ। अब योभन्दा कम थियो, तल आइरहेको थियो 258, योभन्दा तल अझ 250 240सम्मै आएर बसेको स्टक हो होइन। केही स्विङ जाने सम्भावना चाहिँ देखिन्छ, तर इन्ट्री लिनलाई चाहिँ अझै थोरै वेट गर्नुभयो भने चाहिँ 260तिर इन्ट्री लिनलाई यो स्टकमा डराउनु पर्दैन। 270मा छ, स्विङ लोमा आउन सक्छ, अथवा 270मै भए पनि यो रेटमा यिनी स्टकहरू लिन डराउनु पर्दैन। केही करेक्सन आउने बेला चाहिँ भएको छ, किनभने इन्डिकेटरहरूले पनि करेक्सनको सङ्केत दिइरहेका छन्। धेरै समय साइडेज भएको स्टकमा होइन, अब माथि बढ्दै जाँदाखेरि हङ्ग्री सेलरहरू धेरै छन् यो सेक्टरमा, त्यो हुँदा केही सप्लाई दिन सक्ने सम्भावना छ। हिजोको क्यान्डलमा पनि सप्लाई आएको छ होइन, पछिल्लो समय यसरी सप्लाई छ भोल्युम सहितको। अब यसरी सप्लाई आउन सक्ने सम्भावना चाहिँ छ। अब स्विङ हाईमा निस्केर अनि फेरि इन्ट्री गर्न हुनेहरूले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। नयाँ इन्ट्री लिन यो 260 70 बिलो यिनी यो रेन्जमा चाहिँ यो स्टकलाई डराउनु पर्दैन है। जेबिबिएल डेभलपमेन्ट ब्याङ्कमा पनि ठिकै छ। अब डेभलपमेन्ट ब्याङ्कको त मुभ आउला जस्तो लागिरहेको छ मलाई, धेरै भयो बढ्न नसकेको। अब यिनी स्टकहरूको पनि पालो आउँछ, भोल्युम बढ्ने क्रममा छ। जेबिबिएल पनि सस्तो मध्येबाट हो, कम्पाउन्डिङ क्यापेसिटी छैन, लङ टर्मको लागि त यो बेटर छैन, तर केही 2-4 महिनाको लागि स्विङ खेल्न होइन पोजिसनल ट्रेड अथवा सर्ट टर्म ट्रेडको लागि यो स्टक पनि ठिक छ। सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ। इपिएस +9को छ, डिपिएस माइनसमा छ, एनपिएल 5 भित्रकै छ, 151को नेटवर्थ, किता पनि धेरै नै छ, 2 करोड 15 लाख किता। योभन्दा अलिकति फन्डामेन्टली राम्रो हेर्नुहुन्छ भने केएसपिबिएल, एमएलबिएल, साइन लगायतका कम्पनी हेर्न सक्नुहुन्छ। तर सस्तो मध्येबाट हेर्दाखेरि यो पनि ठिक छ, मोमेन्टम केही बन्न लागेको चाहिँ देखिन्छ है। रेशम सरले एएलआइसिएल र एसआरएलआईको बारेमा पनि जानकारी पाउन सिस्टर भन्नुभएको छ। ठिक छ है। अब यो लो क्याप अलिकति केही कम किताबाट चाहिँ हेर्दाखेरि एएलआइसिएल फन्डामेन्टली राम्रो छ, बटममा छ। यो स्टक मलाई मनपर्छ। यो लो क्याप मध्येको 1 करोड 36 लाख किता छ र फन्डामेन्टली पनि 13को इपिएस नेटवर्थ 128को छ, राम्रो छ यो स्टक, मलाई पनि मनपर्छ। 500 बिलो नै छ, बटममा बसिरहेको छ, योभन्दा तल झर्न मानेन। अब यतैतिर पार्सियल इन्ट्री गर्न सकिन्छ, किनभने यता घट्दै गर्दा भोल्युम छैन, अब यहाँनिर चाहिँ बिक्री गर्ने छैनन् भन्ने देखिन्छ। राम्रो स्टक छ, हजुरले राम्रो चुज गर्नुभएको छ। अर्को चाहिँ कुन भन्नुभयो, एसआरएलआई। एसआरएलआई चाहिँ अलिकति हाई क्याप मध्येबाट एसआरएलआई, एचएलआई अनि एसएलआइसी यिनी तिनवटा चाहिँ अलिकति हाई क्याप मध्येका हुन् होइन स्टकहरू। अब यो पनि अकुमुलेसन गर्न सकिन्छ, तर तत्कालको लागि भन्दा पनि यसो मुभ हेर्दै गर्नु। अब हुन त धेरै तल आउँदैन, यो आइहाल्यो भने पनि 400 बिलो 390सम्म आउने हो, धेरै तल आयो भने आउँदैन। अहिले 2-4 रुपियाँ तलमाथि हुनसक्छ। अकुमुलेसन गरेर राख्ने बेला हो, तत्काल स्विङ नआउला, तर इन्सुरेन्समा चाहिँ अहिले अकुमुलेसन गर्दाखेरि पछुताउनु पर्दैन जस्तो लाग्छ मलाई। यो पनि राम्रो कम्पनी छ, 110को नेटवर्थ, इपिएस +8को छ र यतातिर 2 करोड 46 लाख किता हो है। अब फन्डामेन्टली ठिकै छ, सस्तो मूल्यमा छ। अब मेन कुरा फन्डामेन्टली भन्दा पनि होइन, पोजिसनल ट्रेड गर्दाखेरि यसबाट पनि केही राम्रो फाइदा लिन सकिन्छ। दुइटै स्टक राम्रो छ है। लो क्यापबाट एएलआइसिएल ठिक छ, हाई क्यापबाट एसआरएलआई ठिक छ। मलाई मनपर्छ यो दुईवटै स्टक। अब हजुरले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि बजार पोजिटिभ नै छ, त्यस्तो आत्तिनुपर्ने छैन। र मेन कुरा चाहिँ आफूसँग भएको स्टक, यदि ट्रेडर हुनुहुन्छ भने आफूसँग भएको स्टकहरूमा चाहिँ स्विङ हेरेर कतिसम्म पुगेको छ, कति दिन बढेको छ होइन, त्यो हिसाबले चाहिँ स्टकमा प्रफिट बुक गर्न पनि नबिर्सिनु होला। र सपोर्टमा भएका स्टकहरू घटेर साइडवेज भएका स्टकहरूमा एन्ट्री लिने, माथितिर पुगेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै जाने गर्नुपर्छ। यो बजारको नियम हो। अब हजुरहरूले पनि त्यही हिसाबले ट्रान्जेक्सन गर्दाखेरि केही सेफ हुन सकिन्छ। आजको भिडियोमा यति गरौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।